Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा युवा मञ्च 2077 असोज र कार्तिक संयुक्तांक अन्तर्गत रहेको लोकसेवा प्रतिस्पर्धा सारथी विषयगत खण्ड अन्तर्गत लोकसेवा आयोगबाट सोधिने नमुना प्रश्नको उत्तर भनेर रहेको छ। त्यसबाट दुईटा विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस विषयगत खण्डको पहिलो प्रश्नमा रहेको छ, नेपालको जनसङ्ख्याको वार्षिक वृद्धि दर हालैका वर्षमा क्रमशः घट्दै जानुका कारण विश्लेषण गर्दै यसबाट मुलुकको आर्थिक सामाजिक क्षेत्रमा परेका सकारात्मक र नकारात्मक असरका बारेमा विवेचना गर्नुहोस् भनेर रहेको छ। नेपालमा विक्रम सम्वत 1968 सालदेखि जनसङ्ख्याको गणना गर्ने कार्य सुरु भएको हो। प्रत्येक 10 वर्षमा गरिने जनगणनामा जनसङ्ख्या वृद्धि दर सुरुका अवधिमा ऋणात्मक देखियो, ऋणात्मक अर्थात् घट्दो दरमा। त्यस्तै त्यसपछि बढ्दै गएको जनसङ्ख्या विक्रम सम्वत 2028 सालदेखि विक्रम सम्वत 2058 सालसम्म 2 प्रतिशतको वरिपरि रहेर विक्रम सम्वत 2068 सालमा 1.35%मा तल घट्यो। विक्रम सम्वत 2068 सालदेखि पनि जनसङ्ख्या वृद्धि दर वार्षिक रूपमा घट्दै गइरहेको पाइन्छ। नेपालबाट दैनिक करिब 1500 युवा जनशक्ति वैदेशिक रोजगारीमा विदेश गएर हाल करिब 35 लाख व्यक्ति विदेश बस्छन्। प्रजनन क्षमता भएका युवक युवती रोजगारीमा यसरी विदेश बस्दा स्वदेशमा जनसङ्ख्या वृद्धि दर घट्ने नै भयो। नेपालमा जनसङ्ख्याको वार्षिक वृद्धि दर हालैका वर्षमा क्रमशः घट्दै जानुको मुख्य कारण यही नै हो। यसका अरू कारण निम्न छन्। ढिलो उमेरमा विवाह गर्ने प्रवृत्ति बढ्दै जानु, परिवार नियोजनका अस्थायी तथा स्थायी साधन सर्वसुलभ उपलब्ध हुनु, सुरक्षित गर्भपतन सेवा देशभरि सहज उपलब्ध हुनु, प्रजनन हकमा महिलाको अधिकार स्थापित हुनु, छोरा वा छोरी दुवै बराबरी भन्ने मान्यता विकसित हुनु, दुई मात्र सन्तानको अवधारणा प्रचलनमा आउनु रहेका छन्। मुलुकको आर्थिक सामाजिक क्षेत्रमा परेका असर हेर्दाखेरि सकारात्मक र नकारात्मक दुवै रहेका छन्। नेपाल भौगोलिक र अर्थतन्त्रको दृष्टिले केही सानो भए पनि सामाजिक एवं सांस्कृतिक हिसाबले धेरै धनी देश हो। सानो भूगोल, थोरै जनसङ्ख्या भएमा देशको विकास राम्रै हुन्छ। जनसङ्ख्या घट्दै गएमा रोजगारी, सामाजिक सुरक्षा लगायतका सेवा सुविधा उपलब्ध गराउन सरकारलाई सजिलो हुन्छ। गाउँ र सहर दुवै व्यवस्थित हुन्छन्। वातावरण प्रदूषण कम हुन्छ। सामाजिक विकृति कम हुन्छ। यी सकारात्मक असर भए। जनसङ्ख्या वृद्धि दर मानव जन्मने क्रमको वृद्धि दर हो। मुलुकमा मानव जीवनको जन्म कम हुँदा देशमा उपलब्ध स्रोत साधनको कुशल परिचालन नहुन सक्छ। दक्ष जनशक्तिको कमी हुन जाँदा मुलुकको आर्थिक सामाजिक विकासमा गतिशीलता कमी हुन जान्छ। स्वदेशमा दक्ष जनशक्तिको अभाव भई विदेशबाट आयात गर्नुपर्ने भई स्वदेशी पैसा विदेश जान सक्छ। जनसङ्ख्या वृद्धि दर कम हुने भएका व्यक्ति वृद्ध वृद्धा हुने, मुलुक वृद्धाश्रममा परिणत हुन सक्छ। यी जनसङ्ख्या वृद्धि दर घट्नुका नकारात्मक असर हुन्। र जनसङ्ख्या कम भएको असर तपाईँहरूले इक्जाम्पलको रूपमा चाहिँ जापानलाई पनि लिन सक्नुहुनेछ। त्यहाँ म्याक्सिमम् मान्छेहरू चाहिँ वृद्ध वृद्धाहरू रहेका छन् र युवा पिँढीको चाहिँ त्यहाँ अभाव खट्किएको छ। दोस्रोमा रहेको छ, नेपालमा वैदेशिक सहयोग परिचालनलाई प्रभावकारी बनाउने उपाय के के हुन्, उल्लेख गर्नुहोस् अथवा लेख्नुहोस् भनेर रहेको छ। विदेशी दात्री निकाय तथा मित्र राष्ट्रबाट प्राप्त हुने अनुदान, ऋण, वस्तुगत सहायता, प्राविधिक सहायता, मानवीय सहायता आदि सबै वैदेशिक सहयोग हुन्। नेपालमा वैदेशिक सहयोग परिचालनलाई व्यवस्थित गर्न संवैधानिक, कानुनी र संस्थागत व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 को धारा 51 को उपधारा घ को 11 तथा धारा 59 को उपधारा 6 मा वैदेशिक सहयोग सम्बन्धी संवैधानिक व्यवस्था छ। विकास सहायता नीति 2071 लागू गरिएको छ। अर्थ मन्त्रालयमा अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाको व्यवस्था छ र पनि नेपालमा वैदेशिक सहयोग परिचालन प्रभावकारी हुन सकेको छैन। यसका लागि निम्न उपाय अवलम्बन गर्नुपर्ने देखिन्छ। प्राप्तितर्फ रहेको छ विदेशी सहयोग लिने र नलिने क्षेत्र पहिचान गर्ने, दात्री निकायको समेत छनौट गर्ने, जोसुकै दात्री निकायबाट जस्तोसुकै सहयोग लिने प्रवृत्तिमा सुधार गर्ने, विदेशी सहयोग प्राप्तिको प्रक्रिया र पद्धतिमा सुधार गर्ने, दात्री निकायलाई मालिकको रूपमा नलिई विकास साझेदारका रूपमा लिने, आवश्यक अनावश्यक शर्त स्वीकार नगर्ने, शर्तमा परिमार्जन गर्ने, सरकार र विकास साझेदार बीचको अन्तर्सम्बन्ध पुनः परिभाषा गर्ने, ऋण प्राप्तिभन्दा अनुदान प्राप्तिमा जोड दिने, बहुपक्षीय ऋण प्राप्तिभन्दा द्विपक्षीय ऋण प्राप्तिमा जोड दिने, ऋण लिँदा जुनसुकै ऋण र शर्त स्वीकार गर्न नहुने, प्राविधिक ऋण र वस्तुगत ऋण लिन नहुने, विदेशी सहयोग प्राप्तिभन्दा विदेशी लगानीमा जोड दिने। त्यस्तै उपयोगतर्फ हेर्दाखेरि विदेशी ऋण राष्ट्रिय प्राथमिकता क्षेत्र, उत्पादनशील क्षेत्रमा मात्र प्रवाह गर्ने, परियोजना ब्याङ्क स्थापनालाई प्रभावकारी बनाई वैदेशिक सहयोग परिचालन गर्ने, विदेशी सहयोगबाट सञ्चालन भएका आयोजना कार्यान्वयनमा प्राथमिकता दिने, उच्च स्तरबाट अनुगमन गर्ने, प्राविधिक सहयोगलाई ठूला आयोजना र राष्ट्रिय क्षमता विकासमा मात्र केन्द्रित गर्ने, विदेशी ऋण लिई सरकारले लगानी नगर्ने, सरकारी तथा गैर सरकारी क्षेत्रमा प्राप्त हुने सबै वैदेशिक सहयोगलाई राष्ट्रिय बजेटमा समावेश गरी उपयोग गर्ने, वैदेशिक सहयोगका क्षेत्रको नक्साङ्कन गर्ने, आपसी समन्वय बढाउने, दोहोरोपना हटाउने, विदेशी सहयोग प्राप्ति र उपयोगका लागि संस्थागत क्षमता विकास गर्ने रहेको छ। र अनुगमनतर्फ चाहिँ विदेशी सहयोग प्राप्ति र उपयोगको प्रभावकारी अनुगमन गर्न एक उच्चस्तरीय संयन्त्र निर्माण गर्ने, कार्यान्वयन र अनुगमन गर्ने अरू सबै सरकारी निकायबीच कार्यगत समन्वय कायम गर्ने रहेका छन्। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट जिके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग अन्तर्गतका विभिन्न तयारी कक्षा, त्यस्तै शिक्षक सेवा आयोग, ब्याङ्किङतर्फका कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेस लिन सक्नुहुनेछ। त्यस्तै म पनि अब फेसबुक पेजमा अभाइलेबल छु, लाइक फलो मेसेज गर्न सक्नुहुनेछ, जसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनुहोला। धन्यवाद।